के काम गर्छ नि यो क्यामेराले?
अब यो प्लेन उड्यो भने वातावरणको सबै दृश्यहरू अवलोकन गर्न मिल्छ यो यसबाट।
यसबाट यहाँ देखिन्छ माथिको भ्यू सबै न, माथि उडिरहेको, तल चाहिँ जमिन कहाँ के भइरहेको छ भन्ने कुराहरू सबै देखिन्छ।
हजुर, बिहारबाट सबै देखिने भयो। हजुर हजुर हजुर, सब देखिन्छ। हजुर हजुर, हुन्छ, रेकर्ड हुन्छ,
त्यो काम गर्छ क्यामेराले। अनि रेकर्ड पनि हुन्छ कि हुँदैन? ए, माथि गएको त्यो भ्यू पनि खिच्न मिल्ने भयो है।
मिल्छ।
यो सातौँ प्लेन उडेको देख्दा म अहिले अचम्म परेँ।
उड्यो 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 आकाशमा प्लेन। हजुरले पढाइरहेको विद्यार्थीले प्लेन बनाएर आकाशमा उडाइदिनु भएको छ। कस्तो लागिरहेछ हजुरलाई?
यो त एकदम खुसी र गर्वको कुरा हो।
हजुर
र यो बाबु विद्यालयमा पढ्दाखेरि पनि अत्यन्त क्रिएटिभ दिमागको बाबु हो र यसले चाहिँ विभिन्न किसिमको चाहिँ एक्सपेरिमेन्ट गर्ने चाहना राखिरहेको थियो।
हजुर
र मैले हाम्रो कर्मचारी साथी हुनुहुन्छ, उहाँलाई चाहिँ पनि ल है यसलाई चाहिँ अगाडि बढाउनुको निम्ति सबैले लाग्नुपर्छ, यसलाई चाहिँ काम गर्न दिनुहोस्, यसले चाहेको कुराहरू बनाउन दिनुहोस् भन्ने खालको कुरा गरेका थिएँ।
हजुर,
जे होस् अहिले चाहिँ अब सक्सेस भएको।
सक्सेसफुल।
डिजाइनको लागि मैले गुगलदेखि फोटो तानेर त्यसलाई प्रिन्ट गरेर अनि त्यसलाई स्केलले नापेर गराएको हो यो प्लेन।
हजुर।
हजुर, त्यसरी होइन।
ए दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म बर्दियाको बाँसगढीमा छु। बाँसगढीमा आइरहँदाखेरि यहाँ चाहिँ अनुराग भाइले चाहिँ यति राम्रो प्लेन बनाउनु भएको छ। आज भने यो प्लेनलाई आकाशमा उडाउनेछु, कसरी उड्दो रहेछ त यो पनि तपाईँहरूको माझ देखाउनेछु। यसमा के के जडान भएको छ, कसरी बनेको छ, यो पनि तपाईँहरूको माझ सबै कुराहरू देखाउनेछु। भिडियो पनि अन्त्यसम्म हेर्नुहोला, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नमस्ते दुवैजनालाई,
नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर
हजुर सन्चै,
जस आकाशमा उडाइयो है प्लेन, यो चाहिँ कति भयो नि यो बनाएको हजुरले?
हजुर। एसईई सकेपछि चाहिँ मैले पहिल्यै अरू पनि बनाइसकेको छु, पाँच छवटा प्लेनहरू।
हजुर,
अनि यो चाहिँ सातौँ प्लेन हो यो।
सातौँ प्लेन, सातौँ प्लेनमा सक्सेसफुल हुनुभएको कि कस्तो खासमा?
हजुर, 1100 होइन, पहिला नै सक्सेस भएको थियो, यो पहिलोपल्टमै सक्सेस भएको प्लेन हो।
हजुर। ए, तपाईँले यो सुरुवात चाहिँ कसरी गर्नुभयो?
10 सकेको खाली टाइम हुन्छ नि, 3 महिनाको बिदा, त्यो बिदामा चाहिँ हजुर युट्युबमा देखेँ प्लेनहरू, आरसी प्लेन त्यहाँ आइरहेको थियो, यस्तो रिमोट कन्ट्रोलले उडाउने प्लेनहरू।
ए, त्यतिखेर। हजुर। ए
अनि त्यही भिडियो हेर्दाखेरि हल्का रमाइलो लाग्यो अनि आफैले बनाऊँ भन्ने सोच आयो।
ए ए भनेपछि यो रिमोटबाट चल्छ, त्यत्तिकै चल्दैन है?
हजुर, चल्दैन त्यत्तिकै, चल्न पनि बनाउन मिल्छ।
कसरी मिल्छ?
त्यो आर्डु पाइलट भन्ने हुन्छ एउटा विद्युतीय उपकरण, त्यसलाई यसमा जडान गरेर ल्यापटपबाट नै यसको कहाँदेखि कहाँसम्म उडाउने भनेर त्यो गराएर सेट गरेर गराउन मिल्छ।
हजुर। ए त्यस्तो है।
हजुर
भनेपछि यसमा चाहिँ के के जोड्नु भएको छ यो पनि भनिदिनुहोस् न है। धेरैजनाले यतिखेर हेर्दै हुनुहुन्छ तपाईँको भिडियो है। के के जडान गरेर यति राम्रो प्लेन बनाउनु भएको छ यो पनि भनिदिएको भए हुन्थ्यो होला भन्ने पनि लागिरहेछ धेरैको मनमा है। यो पनि भनिदिनुहोस् न, के के जडान गर्नुभएको छ, कसरी सुरुमा कसरी बनाउनु भयो, के आइडिया लगाउनु भयो, यो पनि भनिदिनुहोस् न है।
हजुर, यो पुरै। हजुर, यो यसको डिजाइनहरू बनाउनलाई मैले गुगलदेखि फोटो तानेँ।
ए, डिजाइन बनाउनुको लागि।
हजुर हजुर हजुर, यो जस्तो डिजाइनको छ नि त, अरू पनि डिजाइनको पनि प्लेनहरू हुन्छ।
हजुर
यो डिजाइनको लागि मैले गुगलदेखि फोटो तानेर त्यसलाई प्रिन्ट गरेर अनि त्यसलाई स्केलले नापेर गराएको हो यो प्लेन।
हजुर।
हजुर, त्यसरी होइन।
ए यसमा जडान चाहिँ के के छ?
जडान चाहिँ यो मोटर भयो 1000 केबीको।
यो मोटर 1000 केबीको मोटर, यो पङ्खाले गर्दाखेरि आकाशमा उड्ने भयो हो।
हजुर, अनि हजुर, यो पङ्खाले गर्दा हावा फाल्ने भयो पछाडितिर, धकेल्छ अनि यो अगाडि जान्छ।
अरू अरू के के जडान गर्नुभएको छ?
अनि अब यो यता तलतिर पनि यो मोटरलाई कन्ट्रोल गर्नलाई छ, यो स्पिड कन्ट्रोलर हुन्छ यो यतातिर हल्का लुकेको थियो।
ए हजुर हजुर। ए यो चाहिँ
अनि यसले चाहिँ यो लेफ्ट राइट गराउने युज हुन्छ, यो सर्भो मोटर भनिन्छ यसलाई।
ए
प्लेनलाई लेफ्टतिर लग्नु पऱ्यो भने चाहिँ यसमा जान्छ, त्यो चाहिँ सबै यसबाट ह्यान्डल गर्नुहुन्छ, रिमोटबाट कन्ट्रोल गर्नुहुन्छ है।
हजुर, यो माथितिर जाने भयो। हजुर, रिमोटबाट। हजुर हजुर,
भनेपछि यो तलमाथि पनि जान्छ।
जान्छ तलमाथि।
ओरिजिनल प्लेनको पनि यस्तै हुन्छ हो?
ओ हुन्छ।
यस्तै हो।
हजुर,
भनेपछि यो चाहिँ ब्याट्री,
अनि यो चाहिँ ब्याट्री भयो। अनि यसको मेन भनेको यो क्यामेरा भयो।
क्यामेरा हो त नि, अरूभन्दा फरक छ है क्यामेरा।
हजुर, एफपिभी क्यामेरा भन्छ यसलाई। हजुर हजुर
अहिलेसम्म धेरैजनाहरूले प्लेन बनाउनु भएको छ तर यसरी क्यामेरा जोड्नु भएको छैन।
हजुर।
यसले के काम गर्छ नि यो क्यामेराले?
अब यो प्लेन उड्यो भने वातावरणको सबै दृश्यहरू अवलोकन गर्न मिल्छ यो यसबाट।
यसबाट यहाँ देखिन्छ माथिको भ्यू सबै न, माथि उडिरहेको, तल चाहिँ जमिन कहाँ के भइरहेको छ भन्ने कुराहरू सबै देखिन्छ।
हजुर, बिहारबाट सबै देखिने भयो। हजुर हजुर हजुर, सब देखिन्छ। हजुर हजुर, हुन्छ, रेकर्ड हुन्छ,
त्यो काम गर्छ क्यामेराले। अनि रेकर्ड पनि हुन्छ कि हुँदैन? ए, माथि गएको त्यो भ्यू पनि खिच्न मिल्ने भयो है।
मिल्छ
अनि उता चाहिँ हजुरको बुवा, कस्तो लागिरहेछ छोराले यसरी आकाशमा आफूले बनाएर प्लेन उडाइरहँदाखेरि?
बाबा। हजुर,
एकदमै खुसी लागेको छ सर।
है।
हजुर,
कतिको खुसी लागेको छ भन्नुहोस् न यतिखेर?
एकदमै खुसी भनेपछि
खुसी भनेपछि खुसी नै हो है।
खुसी नै हो।
हजुरले सुरुमा छोराले म प्लेन बनाउँछु भनेपछि हजुरलाई होइन, त्यतिखेर हजुरको मनमा चाहिँ के लागिरहेको थियो? ए छोराले पनि के प्लेन बनाउँछ होला भन्ने कुराहरू खेल्यो कि के खेल्यो हजुरलाई?
त्यति बेला अब यो फोकटको काम के गर्ने, पैसा खर्च हुन्छ, छोरीले नबना भनेको, अनि नै म बनाउँछु, म बनाएर उडाएर छोड्छु भन्ने कुरा पनि आयो।
हजुर हजुर,
र अहिले यो सातौँ प्लेन उडेको देख्दा म अहिले अचम्म परेँ।
अचम्म पर्नु भएको छ।
हजुर, योभन्दा अगाडि 6वटा प्लेन चाहिँ बनाएर उडाएर कति प्लेन त क्र्याक्स फुट्यो, भत्क्यो।
हजुर,
त्यो अहिले चाहिँ यो सक्सेस भयो सर।
अहिले चाहिँ जे सक्सेस भएको छ।
हजुर
गाउँको मान्छेहरू के भनिरहेका छन्? ओ हजुरको छोराले त आफूले प्लेन बनाएर उडाइरहेछ भनेर पनि धेरैजनाले भन्नुहुन्छ होला के?
हजुर हजुर। अब गाउँघरका मान्छेहरू पनि एकदमै खुसी हुनुहुन्छ, अब फलानुको छोराले प्लेन उडायो भनेर जताततै सूचनाहरू आइराखेको छ, त्यो खुसी लागेको छ।
अहिले चाहिँ कुन स्कुलमा पढ्दै हुनुहुन्छ उहाँ?
अहिले पहिला यहीँ हाम्रै श्री नेरा मावि बाँसगढीबाट एससी परीक्षा दिएको हो।
ए
अहिले 11 चाहिँ उहाँ ग्लोबल साइन्स स्कुलमा कलेजमा पढ्दैछ काठमाडौँ।
काठमाडौँ।
हजुर, 11को परीक्षा पनि दिइसक्यो र रिजल्ट पनि भइसक्यो। अहिले 12 पढ्न फेरि गइराखेको छ है।
ओके, यहाँ उहाँलाई पढाइरहेको टिचर हुनुहुन्छ कि नै?
हजुर,
कोही सर हुनुहुन्छ?
यहाँ हुनुहुन्छ सर, हुनुहुन्छ यहाँ।
को हुनुहुन्छ?
अहिले यहाँ 3जना सर हुनुहुन्छ, हाम्रो प्रिन्सिपल सर पनि यहीँ हुनुहुन्छ।
बोलाउनुहोस् न। ए सर आउनुहोस् त। हजुर, हजुरको नाम नि?
मेरो नाम निराजन चापागाई हो।
है, हजुरले पढाइरहेको विद्यार्थी है, अहिले हजुरले पढाइरहेको विद्यार्थीले प्लेन बनाएर आकाशमा उडाइदिनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
हो, मैले हो पढाइराखेको विद्यार्थी। यो त एकदम खुसी र गर्वको कुरा हो।
हजुर
र यो बाबु विद्यालयमा पढ्दाखेरि पनि अत्यन्त क्रिएटिभ दिमागको बाबु हो र यसले चाहिँ विभिन्न किसिमको चाहिँ एक्सपेरिमेन्ट गर्ने चाहना राखिरहेको थियो।
हजुर
र मैले मेरो हाम्रो कर्मचारी साथी हुनुहुन्छ, उहाँलाई चाहिँ पनि ल है यसलाई चाहिँ अगाडि बढाउनुको निम्ति सबैले लाग्नुपर्छ, यसलाई चाहिँ काम गर्न दिनुहोस्, यसले चाहेको कुराहरू बनाउन दिनुहोस् भन्ने खालको कुरा गरेका थिएँ।
हजुर,
जे होस् अहिले चाहिँ अब सक्सेस भएको छ बाबु।
सक्सेस भयो।
र योभन्दा अघि पनि यहीँ पढ्दाखेरि पनि यसले उडाएका थिए र अहिले चाहिँ यो अब उडाएर फेरि ल्यान्ड पनि गर्ने अवस्थामा पुग्दाखेरि अब धेरै राम्रो छ, खुसी पनि लागेको छ।
हजुर
र एउटा दूरदराजमा गाउँमा बस्ने एउटा चाहिँ बच्चाले होइन यो यतिको काम गर्नु यो राम्रो पनि हो।
हजुर
र यसका लागि त अब म के भन्छु भने विशेष गरेर राज्यले नै यस्ता चाहिँ प्रतिभा भएका चाहिँ बच्चाहरूलाई यिनीहरूलाई चाहिँ केही अवसर दिएर यस्ता कामहरू भनौँ यस्तो चाहिँ सिर्जना गर्ने काममा प्रोत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। ओके, हामी कार्यक्रमको अन्तिममा छु। यतिखेर धेरैजनाले हेर्दै हुनुहुन्छ तपाईँको यो काम होइन, धेरैले यो यसरी प्लेन बनाउनु भएको रहेछ, यति धेरै कुराहरू तपाईँले भनिदिनु पनि भएको छ होइन। यतिखेर धेरैजनाले हेर्दै हुनुहुन्छ तपाईँको यो भिडियो, के भन्नुहुन्छ?
अब हजुरहरू पनि अब यस्तै बनाउन चाहनुहुन्छ भने अब मलाई सम्पर्क गर्न सक्नुहुन्छ फेसबुकमा।
हजुर हजुर,
अनि अब केही आएन भने सोध्न सक्नुहुन्छ। अनि आशा छ यसबाट हजुरहरूलाई पनि केही प्रेरणा मिल्यो होला। मेरो हौसलाको लागि राम्रो कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक गर्नु होला। धन्यवाद।
बुवाले के भन्नुहुन्छ? धेरैजनाले हेर्दै हुनुहुन्छ।
र सबैजनाले मन पराइदिनु होला, सेयर गरिदिनु होला, ताकि अब अरू स्कुलका बालबालिकाहरूले पनि योभन्दा अझै राम्रो राम्रो प्लेनहरू यस्तै आविष्कारहरू सिर्जना गरौँ भन्ने कुरा राख्न चाहन्छु म। धन्यवाद।
हस्, thank you so much हजुरहरूलाई।